तथा यस आजको कार्यक्रमको अध्यक्षज्यू र 20 वर्षपछि निर्वाचन भएर सिङ्गो समाजले जनप्रतिनिधि पाइरहेको अवस्थामा उपस्थित हुनुभएका विभिन्न वडाबाट निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरू, उपस्थित यस समाजका यस टोलका गण्यमान्य सामाजिक सेवादेखि लगायत विभिन्न तह र तबकामा आफ्नो जिम्मेवार पोस्टमा रहनुभएका उपस्थित महानुभावहरू, बाजा टोली, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सिद्धलेक गाउँपालिका वडा नम्बर 4 को निर्वाचित जनप्रतिनिधिको हैसियतले र हिजोदेखि नै आफ्नो थाहा थलो यसै रिसिप्टार पुर्खाहरूको थाहा थलो भएको र तपाईँहरूको भाइ छोराको हिसाबले न्यानो अभिवादन र म नमस्कार गर्न चाहन्छु। निश्चय नै वातावरण ताकि आफ्नो घर आँगन आफैले सरसफाइलाई अगाडि बढाउँदै त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ भने पक्कै पनि वल्लो घर पल्लो घर हुँदै, वल्लो टोल पल्लो टोल हुँदै सिङ्गो हाम्रो एरिया नै सफा र शुद्ध बनाउनलाई सकिनेछ भन्ने कुरालाई जान्न जरुरत छ। तैपनि हाम्रा समाजका विभिन्न आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा अझै पनि चेतनामूलक कार्यक्रमहरूको खाँचो छ र बुझ्नलाई जरुरत छ। यसै बजारका यसै टोलका फोहोर व्यवस्थापनका लागि हामीले टोल सुधार समितिहरूले हर प्रकारले हप्ताको एकचोटि फोहोर व्यवस्थापन भनेर कार्यक्रम राखिएको छ। एउटा घरवालाले मासिक रूपमा 50 रुपियाँ अथवा टोलले लगाएको एउटा दस्तुर तिरेर सरसफाइ व्यवस्थापन त गरिरहेका छौँ। तर पनि एक हप्तासम्म एउटा घरबाट निक्लेको एउटा जुन चोकमा ल्याएर फालेको फोहोरले कति दुर्गन्धित हुन्छ भन्ने कुरालाई पनि टोल सुधार समितिले यसलाई बुझ्न जरुरत छ। हप्ताको एक दिन ट्र्याक्टर भाडा लेबर खोजेर हामी लगेर व्यवस्थापन त गर्छौँ, तैपनि प्रत्येक दिनको एक पटक 1500 रुपियाँ गाडी भाडा लाग्ला। आफ्नो घरबाट निक्लेको फोहोर दुर्गन्धहरूलाई यो टोल एउटा टोलको फेदमा एउटा चोकमा लगेर डम्पिङ गर्ने व्यवस्था भन्दा पनि प्रत्येक दिनको बिहानको 7 बजे 8 बजेको समयमा फोहोर व्यवस्थापनको लागि हाम्रो गाडी टोलमा घुम्नेछ। त्यो फोहोरले आफ्नो घरबाट सामान्य प्रकारबाट गल्ने र सड्ने अथवा नगल्नेलाई फरक फरक ढङ्गले हामीले ट्र्याक्टरमा व्यवस्थापन गरेर पठाउन सक्यौँ भने यो टोल सुधार हुन सक्छ। अर्को कुरा रह्यो व्यवस्थापनको कुरा, कहाँ लगेर डम्पिङ गर्ने भन्ने कुरालाई हामीले सोच्न सकिरहेका छैनौँ। यो वातावरण सफा गर्नको लागि हामीले यिनै आसपासका नदी छेउका सडक छेउबाट फोहोर डम्पिङहरू गरिरहेका छौँ। त्यसलाई पनि मुख्य नजर दिन जरुरत छ। त्यहाँ लगेर हामीले गल्ने सड्ने अथवा नगल्ने सबै फोहोरहरू हेरेका छौँ। अलि दिनपछि लिएर गएर त्यसैले डढेलो लगाएपछि त्यो वातावरणले हाम्रो यो प्रदूषण भइरहेको अवस्था छ। वातावरण सफा भनेका छौँ तर व्यवस्थापनले कमजोरीले गर्दाखेरि वातावरण सफा भइरहेको छैन। अब रह्यो त्रिशुली नदी बचाऊ, किन हामीले हाराभारा गर्न सकियो भने यो वातावरण सफा हुन्छ भनिरहेको अवस्थामा त्यो फोहोरहरू त्यो साइड छेउबाट लगेर त्रिशुली नदीमै फाल्दाखेरि त्यहाँ फ्याँक्दाखेरि सफा हुने अवस्था रहेन। यो कुरालाई हामी सचेत र अत्यन्तै सचेत हुन जरुरत छ। जुन जुन टोल जुन जुन वडाबाट निर्वाचित हुनुभएका हामी वडा अध्यक्षहरू छौँ, उहाँहरूको सक्रिय पहलमा त्यो फोहोरलाई सबैभन्दा पहिले व्यवस्थापन गर्नलाई जरुरत छ। जहाँसम्म लागेको छ गाउँपालिका बेनीघाट पनि यो बैठकले पहिलो यसैले निर्णय गरिएको भन्ने सुन्नुमा आएको छ। सिद्धलेखको पनि हाम्रो कार्यपालिका हिजोको बैठकले यसैले पहिलो नम्बरको निर्णय गरिएको छ। यसलाई पक्कै पनि हामीले अगाडि बढाउनलाई हाम्रो सक्रिय भूमिका रहनेछ। अर्को रह्यो तपाईँहरूको हामीले त्रिशुली बचाऊ भनेर हामी आम सर्वसाधारणहरू आम समाजका गण्यमान्यहरू लागिरहेको अवस्था छ। आफूलाई सुधार्नुभन्दा पनि अर्कालाई लान्छना लाउने र अर्काको जेकी झार्नेमा हामी लागिरहेका अवस्था छौँ। पहिला आफू सुध्रिएर हामीले अरू साथीहरूलाई सुध्रेर आऊ भन्ने वातावरण छ। उसलाई त र म भनेर अथवा यो वा ऊ भन्नुभन्दा पनि हातैमालो गरेर अगाडि बढ्ने बानीलाई हामीले सबैभन्दा पहिला सिक्न जरुरत छ। त्रिशुली नदी बचाउनको लागि सिङ्गो एउटा मलैकु आसपासका बासी अर्बस्टार लगायतका पर्यटक हुँदै वृद्ध बेसीहरूका हामी आमले मात्रै सफा गर्न सक्ने अवस्था छैन। 5% चाहिँ हामीले सुधार गर्न सक्ने ठाउँ हुन सक्ला, तर त्रिशुली देवीघाट माथिदेखि बग्दै आएको त्रिशुलीलाई 95% फोहोर उहाँबाट बग्दै र धमिलिँदै आइरहेको अवस्था छ। के फोहोर आइरहेको ठाउँमा हामीले 5%ले के हुन्छ र भनेर हाम्रो हेपाइ भइरहेको छ। हाम्रो यो समाजको तपाईँ हाम्रै कसैलाई दोष दिनुभन्दा पनि सबैभन्दा पहिला हामीले गर्ने प्रतिबद्धता त जाहेर गर्छौँ, तर पनि माथिदेखि रहेका हाम्रा सम्पूर्ण समाज टोलका टोल सुधार समितिदेखि लिएर गएर राज्यको माथिल्लो निकायसम्मका हामीले त्यहाँसम्म पनि सुसूचित गराउँदै, त्यहाँसम्म पनि घचघच्याउँदै माथिदेखि नै सफा गर्दै आयो भने शुद्ध त्रिशुली बहिरहेको अवस्थामा यहाँका तपाईँ हामीले पनि लगेर फोहोर फाल्नलाई मन लाग्ने छैन। यहाँबाट बालुवा धुने कुखुराहरूको अत्याधिक आइरहेको छ, माथिबाट धोएको छ, त्यसको व्यवस्था पनि रहेको छैन। तपाईँ हामीलाई नै आवश्यकता गिटी बाल्लाहरू परेको छ, तर त्यसलाई व्यवस्थित गर्न त्यही त्रिशुलीबाट तानेका छौँ, त्यहाँबाट धोएका छौँ, त्यो धमिलो पानीलाई लगेर त्रिशुली मिसाएका छौँ, त्यसलाई पनि व्यवस्थित होला। खानीलाई दर्ता गरेर गर्ने राम्रो ढङ्गले गरेका छन्, तर पनि त्यो डम्पिङ गरेर त्यो निक्लेको पानीलाई पनि पोखरी खनेर तर्काउने व्यवस्था गर्न सकिन्छ। यो सबै कुराहरूको व्यवस्थापनको लागि पहिला हामी आफै नै यस कार्यमा लाग्न जरुरत छ र त्यसपछि रहेका हाम्रा आदरणीय आम सर्वसाधारणलाई हातेमालो गर्दै आज जसरी हिँडेका छौँ, हिँड्यौँ नाइ कसैले भन्ने छैनन्। र हामी जनप्रतिनिधिको हिसाबले सिंह यस सरसफाइ अभियानलाई सफा र स्वच्छ हाम्रो समाज निर्माण गर्नलाई तपाईँहरूले दिएको अभिमतको कदर गर्दै गर्नुपर्ने कुरा म कहीँ कतै कमजोरी हुने छैन भन्दै म आफ्नो हिसाबले जनप्रतिनिधि हिसाबले प्रतिबद्धता जाहेर गर्दै आज यस कार्यक्रममा सहभागी हुने मौका दिनुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन, नमस्कार।
धेरै धेरै धन्यवाद।